एमसीसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो, गरिबी निवारण हो, जनताको जीवन स्तर उठाउने हो। सैनिक गठबन्धन भए त हामीले कहाँबाट सहयोग गर्छ, कहाँबाट हस्ताक्षर गरिरहेको छ, कहाँ छ सैनिक गठबन्धन भनेर चाहिँ नि त्यहाँ एमसीसीको कार्यक्रम। अमेरिकन कङ्ग्रेसले कानुन पास गरेर एमसीसी निर्माण गरेको हो। 20वटा चाहिँ इन्डिकेटरमा नेपालले 16-17वटा इन्डिकेटरमा हामीले उच्च नम्बर पायौँ। कम्प्याक्टमा पनि नेपालको स्कोर बोर्डमा चाहिँ नि नेपालको अङ्क निकै माथि पुग्यो र नेपालले पनि अब कम्प्याक्ट एग्रिमेन्टको लागि हामी तयार हुन्छौँ। 300 मिलियन 30 करोडदेखि 70 करोड डलरको बिचमा हामी सहयोग दिन्छौँ। इन्फ्रास्ट्रक्चरमा खास गरेर नेपालको पोटेन्सियललाई हेर्दाखेरि चाहिँ नि power development, energy development र अर्को ट्रान्सपोर्टेसन डेभलपमेन्ट। नेपालमा चाहिँ नि हाइड्रो पावरमा चाहिँ नि 318 किलोमिटर लामो 400 केभीको चाहिँ नि ट्रान्समिसन लाइन को चाहिँ नि विकास गर्ने। 2 वर्ष अगाडि शेरबहादुरजी नै प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर चाहिँ नि त्यस बखतमा चाहिँ नि त्यस बखतको अर्थमन्त्री ज्ञानेन्द्रजीले सही गर्नुभयो। नेपालीहरूले नै यो अध्ययन गरेर चाहिँ नि छानेको योजना हो, उनीहरूले तोकेर दिएको होइन। फाइनेन्सियल प्लानिङ राम्रोसँग हुनुपर्छ, त्यहाँ चुहावट भ्रष्टाचार हुनुहुन्न, अनेक प्रकारका यस्ता व्यवस्थाहरू चाहिँ नि यी आयोजनामा गरेका छन्। नेपालमा पिस र प्रस्पेरिटी नै त्यसको अभिन्न अङ्ग हो। नेपालमा पनि अब डिफेन्सलाई पनि सहयोग गर्ने भन्ने, अब नेपालको आर्मीलाई पनि अलिअलि सहयोग गर्छन्। यस्ता सहयोग त हामीले सबै मुलुकबाट लिएको छौँ। हाम्रो सम्बन्ध त विश्वका चीनसँग पनि राम्रो सम्बन्ध छ, अमेरिकासँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ। एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो चाहिँ नि स्थापना भएको चाहिँ नि 2004 सालमा, आजभन्दा 15 वर्ष अगाडि। अमेरिकाको पार्लियामेन्ट भनेको चाहिँ नि अमेरिकन कङ्ग्रेसले कानुन पास गरेर एमसीसी निर्माण गरेको हो। त्यो एमसीसी चाहिँ नि it is not part of उनीहरूको विदेश मन्त्रालय अन्तर्गत पनि छैन, त्यो स्वतन्त्र बडी हो। यसको पछाडिको उद्देश्य के हो भने मलाई राम्रोसँग सम्झना छ, त्योभन्दा पनि एमसीसी सुरु हुनुभन्दा पनि 2 वर्ष अगाडि मेक्सिको मोन्टरे भन्ने सहरमा International Conference on Development Financing भन्ने सम्मेलन भएको थियो। विश्वभरिका कतिपय राष्ट्राध्यक्ष अर्थमन्त्रीहरूलाई बोलाइएको थियो। नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गरेर मैले गएको थिएँ। त्यस बखतमा अमेरिकाको राष्ट्रपति जर्ज बुसले के घोषणा गर्नुभयो भने चाहिँ नि अब गरिब मुलुकहरूमा जो चाहिँ नि गरिब मुलुकहरू छन्, आर्थिक रूपले चाहिँ नि विपन्न मुलुकहरू छन्, ती मुलुकहरूको उत्थानको लागि, जीवन स्तर सुधार गर्नको लागि, गरिबी निवारणको लागि र साथसाथै आर्थिक वृद्धिद्वारा गरिबी निवारणको लागि अब अमेरिकाले मिलिनियम नयाँ यो चाहिँ नि शताब्दीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन स्थापना गरेर चाहिँ नि अब वर्षमा चाहिँ नि 5 अरब डलर थप आर्थिक सहायता विभिन्न मुलुकहरूलाई चाहिँ नि दिने व्यवस्था गर्छौँ भनेर घोषणा गरेको मलाई अहिलेसम्म सम्झना छ। त्यसको 2 वर्षपछि 2004मा अमेरिकन कङ्ग्रेसले दुवै पार्टीका, अमेरिकाका रिपब्लिकन र डेमोक्रेटिक पार्टीको सहमतिले मिलेनियम च्यालेन्ज कर्पोरेसन गठन भयो। त्यो अन्तर्गत अमेरिकी सरकारले विश्वका विभिन्न आर्थिक रूपले विपन्न मुलुकहरूलाई सहयोग गर्ने निश्चित शर्तहरू पुरा गरेमा, निश्चित मापदण्ड पुरा गर्ने मुलुकहरूलाई चाहिँ सहयोग दिने घोषणा गर्यो। त्यो निश्चित मापदण्ड भनेको त्यो देशमा जनतालाई नागरिक अधिकार छ कि छैन, राजनैतिक अधिकार छ कि छैन, प्रजातान्त्रिक व्यवस्था छ कि छैन, सुशासनको कामहरू भइराखेका छन् कि छैनन्, अनि आर्थिक नीति उदार प्रकारको आर्थिक नीति छ कि छैन, अनि लगानीलाई प्रोत्साहन गर्ने नीति छ कि छैन, यी सबै नीतिहरू मानव अधिकारका सन्दर्भमा, नागरिक अधिकारका सम्बन्धमा, राजनैतिक अधिकार, त्यसको जनताप्रति उत्तरदायी सरकार र साथसाथै एउटा चाहिँ उदार अर्थनीति, गरिबी निवारणको नीति र साथसाथै जेन्डर प्यारिटी। जेन्डर प्यारिटी भनेको चाहिँ नि तपाईँको महिलाहरूको बारेको पनि उत्थान, गरिबहरूको इन्क्लुसिभनेस छ कि छैन, यी सबै क्राइटेरियाहरू पुरा गर्ने मुलुकलाई चाहिँ नि हामी सहयोग गर्छौँ भनेर चाहिँ नि अब त्यो एमसिसीको घोषणा भयो। अनि त्यही अनुसार विश्वका विभिन्न मुलुकहरूले चाहिँ नि अमेरिकी सरकारको लागि अमेरिकी सरकारसँग सहयोगको चाहिँ नि दाबी गर्न थाले, एप्लाई गर्न थाले। नेपाल पनि चाहिँ नि एप्लाई गर्यो र कम्पिटिटिभ सेलेक्सनको आधारमा 20वटा चाहिँ इन्डिकेटरमा नेपालले 16-17वटा इन्डिकेटरमा हामीले उच्च नम्बर पायौँ। त्यस्ता चाहिँ नि 80-82 मुलुकहरूले एप्लाई गरेकोमा चाहिँ नि त्यो वर्ष 33 मुलुक, त्योभन्दा अगाडि पनि कति मुलुकले, अहिले जम्मै 50-60 मुलुकले चाहिँ नि सहयोग प्राप्त गरिसकेका छ। त्यस कारण प्रतिस्पर्धाको आधारमा नेपाल छनौट भयो र त्यो छनौट हुँदा पनि दुई स्टेज पार गर्नु पर्थ्यो। एउटा थ्रेसहोल्ड स्टेज, पहिलोको स्टेज, त्यसपछि चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट। र कम्प्याक्ट एग्रिमेन्टमा थ्रेसहोल्डमा पनि हामी पास भयौँ र कम्प्याक्टको लागि पनि म अर्थमन्त्री हुँदाखेरि 2014 को चाहिँ नि डिसेम्बरमा चाहिँ नि अमेरिकाले कम्प्याक्टमा पनि नेपालको स्कोर बोर्डमा चाहिँ नि नेपालको अङ्क निकै माथि पुग्यो र नेपालले पनि अब कम्प्याक्ट एग्रिमेन्टको लागि हामी तयार हुन्छौँ। 300 मिलियन 30 करोडदेखि 70 करोड डलरको बिचमा हामी सहयोग दिन्छौँ। र कहाँ सहयोग दिने भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि वस्तुस्थिति अध्ययन गर्दाखेरि चाहिँ नि पूर्वाधारको अभाव यहाँ छ। बाइन्डिङ कन्स्ट्रेन्ट, डेभलपमेन्टको ग्रोथको लागि बाइन्डिङ कन्स्ट्रेन्ट भनेको चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। इन्फ्रास्ट्रक्चरमा खास गरेर नेपालको पोटेन्सियललाई हेर्दाखेरि चाहिँ नि power development, energy development र अर्को ट्रान्सपोर्टेसन डेभलपमेन्टलाई दिने भनेर चाहिँ उनीहरूले भनिसकेपछि म नै अर्थमन्त्री हुँदाखेरि एमसिसीको अफिस नेपालमा खुल्यो। नेपालका टप मोस्ट एक्सपर्टहरूलाई राखेर चाहिँ नि कुन कुन आयोजनामा हामीले चाहिँ नि सहयोग लिने भनेर चाहिँ नि उनीहरूले विभिन्न अध्ययनहरू गर्न थाले र त्यसको 2 वर्षपछि 1917मा 2014को डिसेम्बरमा भएको 15मा एग्रिमेन्ट भयो, अफिस खुल्यो। अनि 17मा चाहिँ नि अनि यी प्रोजेक्टहरू सबै छानिए। नेपालमा चाहिँ नि हाइड्रो पावरमा चाहिँ नि 318 किलोमिटर लामो 400 केभीको चाहिँ नि ट्रान्समिसन लाइन को चाहिँ नि विकास गर्ने, 300 किलोमिटर जति हाइवेहरूमा अपग्रेडेसन गर्ने इत्यादि यिनै चाहिँ नि प्रोजेक्टहरू चाहिँ सहमति भएर नेपालले 2017मा आजभन्दा चाहिँ नि 2 वर्ष अगाडि शेरबहादुरजी नै प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर चाहिँ नि त्यस बखतमा चाहिँ नि त्यस बखतको अर्थमन्त्री ज्ञानेन्द्रजीले सही गर्नुभयो। स्वीकृत भएको चाहिँ नि म आफू अर्थमन्त्री हुँदाखेरि र हामीले हाम्रो आर्थिक नीति पनि ठिक छ, नेपालमा राजनीतिक अधिकार पनि ठिक छ, नागरिक अधिकार पनि ठिक छ, जेन्डर प्यारिटीका सम्बन्धमा विभिन्न कुराहरू चाहिँ भएका छन् भनेर यसरी स्वीकृत भएको। त्यसकारण यसबाट बुझ्नुपर्ने कुरो के हो भने it is a global phenomenon, सारा संसारको अङ्ग हो यो चाहिँ नि। नेपाल र अमेरिकाको बिचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसिसी अन्तर्गत प्राप्त सहयोग हो। निश्चित मापदण्डको आधारमा यो चाहिँ नि विश्वका सबै गरिब मुलुकहरूलाई शर्त पास गर्ने, राजनीतिक अधिकार भएका, आर्थिक सही आर्थिक नीति भएका, सुशासनका कामहरू हुने मुलुकहरूलाई चाहिँ नि दिने सहयोग अन्तर्गत हामीले प्राप्त गरेको हो। यो कुनै चाहिँ एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ नि हल्ला गरिराखेका छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसिसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो, गरिबी निवारण हो, जनताको जीवन स्तर उठाउने हो। त्यसको लागि चाहिँ नि आर्थिक वृद्धि दर बढाउनुपर्छ। आर्थिक वृद्धि दर बढाउनको लागि पूर्वाधारको विकास हुनुपर्छ। पूर्वाधारको विकास भइसकेपछि प्रोडक्सन कस्ट घट्न थाल्छ, गरिबी निवारण बढ्छ, लगानीलाई आकर्षण गर्न सक्छ र जनताको जीवन स्तरमा सुधार आउँछ। त्यसैकै लागि चाहिँ नि एमसिसी आएको। फेरि एमसिसी अन्तर्गतको यो सहयोगपछि 30 करोडदेखि 70 करोडको बिचमा चाहिँ नि अब सहयोग प्राप्त हुन्छ भन्थे। 2017मा चाहिँ नि 50 करोड डलर बराबर भनेपछि नेपाली 56 अरब बराबर। यसका केही विशेषताहरू छन्। एउटा विशेषता के हो भने 56 अरब बराबरको एउटै प्रोजेक्ट अन्तर्गत अब तपाईँको अनुदानको लगानी, अनुदान दिने, यो ऋण ऋण होइन, अनुदान हो भनेपछि यो अत्यन्त चाहिँ नि एक्जाम्पलरी, अत्यन्त उदार प्रकारको सहयोग हो एक। अर्को चाहिँ यसले सिकाउने अरू कुरोहरू छन्। यसमा चाहिँ नि नेपालीहरूले नै यो अध्ययन गरेर चाहिँ नि छानेको योजना हो, उनीहरूले तोकेर दिएको होइन। नेपालीहरूले नै, विज्ञहरूले चाहिँ नि अति आवश्यक ठाउँका लागि चाहिँ नि तोकिएका योजनाहरू हुन्। तेस्रो कुरो, यसको इम्प्लिमेन्टेसनको लागि पनि, यसको कार्यान्वयनको लागि पनि निश्चित शर्तहरू पुरा गर्नुपर्छ, समयमा काम होस्। जो काम सुरु भइसकेपछि 5 वर्षभित्र चाहिँ सम्पन्न गर्नै पर्छ। उच्च स्तरका चाहिँ माने त्यहाँ कामहरू लगाउनु पर्यो। त्यसमा पनि इन्क्लुसिभनेस हुनु पर्यो, इन्क्लुसिभ हुनु पर्यो, जेन्डरको पनि ध्यान दिनु पर्यो। त्यसकारण पर्यावरण बिगार्ने काम गर्नु भएन। यीहरू छन् र 5 वर्षभित्र यो कामहरू, यो योजनाहरू सम्पन्न गर्नुपर्छ। त्यसमा अडिट राम्रोसँग हुनुपर्छ, फाइनेन्सियल प्लानिङ राम्रोसँग हुनुपर्छ, त्यहाँ चुहावट भ्रष्टाचार हुनुहुन्न, अनेक प्रकारका यस्ता व्यवस्थाहरू चाहिँ नि यी आयोजनामा गरेका छन्। त्यसको लागि त्यसकारण यो योजना चाहिँ नि के अरे मिलिट्री एलायन्स अन्तर्गत हो, इन्डो पेसिफिक अन्तर्गत भनेर जो अहिले हल्ला चर्चा चलिराखेको छ त्यो चाहिँ नि बिल्कुलै गलत हो, त्योसँग यसको केही पनि सम्बन्ध छैन। अर्को कुरो के भनिरहेछन् भने के यो अमेरिकाको इन्डो पेसिफिक नीति अन्तर्गत रे, इन्डो पेसिफिक नीति भने त चाहिँ नि यो चाहिँ नि मिलिट्री एलायन्सको नीति हो। यहाँहरूलाई थाहा छ नेपाल नन एलाइन मुलुक हो। यो चाहिँ नि असंलग्न राष्ट्र भनेको कुनै पनि मिलिट्री एलायन्सको अङ्ग बन्दैन। त्यसैले यो मिलिट्री एलायन्ससँग कुनै पनि सम्बन्ध छँदै छैन। इन्डो पेसिफिक उनीहरूको चाहिँ नीति भन्छन् अमेरिकनहरू। अब हाम्रो आफ्नो नीति अनुसार हामीले सहयोग लिने हो, उनीहरूले आफ्नो नीति अनुसार सहयोग दिने हो र हामीले जहाँ सम्झौता गर्छौँ नि त्यो सम्झौतामा कुनै पनि ऊ आपत्ति, कुनै पनि चाहिँ नि शर्त, कुनै पनि कन्डिसन, कुनै पनि चाहिँ नि क्लज आपत्तिजनक छ भने हामीले चाहिँ नि त्यसमा आपत्ति गर्ने हो। तर मैले जानेसम्म कुनै पनि यो एमसिसीमा चाहिँ नि कुनै पनि क्लज इन्डो पेसिफिक र अनेक अनेकसँग चाहिँ सम्झौता भएको होइन। जहाँसम्म मलाई थाहा छ फेरि अमेरिकाको इन्डो पेसिफिक नीति भनेको मिलिट्री एलायन्सवाला नीति हुँदै होइन। उसको केही अब उसको बृहत नीति हो इन्डो पेसिफिक नीति भनेको त। अब कतिपय मुलुकहरूसँग मिलिट्री एलायन्स पनि होला, जस्तो जापानसँग, कोरियासँग, त्यस्तै अस्ट्रेलिया, न्युजिल्यान्डसँग उनीहरूको मिलिट्री सम्बन्ध पनि होला, त्यो बेग्लै कुरा। तर एसियाका अरू मुलुकहरूसँग सबैसँग यस्तो सम्बन्ध हुन्छ भन्ने त छैन। जहाँसम्म नेपालसँगको सम्बन्ध हो, नेपालमा पिस र प्रस्पेरिटी नै त्यसको अभिन्न अङ्ग हो। नेपालमा पनि अब डिफेन्सलाई पनि सहयोग गर्ने भन्ने अब नेपालको आर्मीलाई पनि अलिअलि सहयोग गर्छन्। यस्ता सहयोग त हामीले सबै मुलुकबाट लिएको छौँ। चिनबाट पनि हामीले नेपालको चाहिँ नि अब सुरक्षामा चाहिँ नि चिनबाट पनि हात हतियार यस्ता यस्ता चाहिँ नि लिएको छ, भारतबाट पनि लिएको छ, अमेरिकाबाट पनि चाहिँ नि नेपाल आर्मीमा सहयोग भएको छ। यी चाहिँ नि बेग्लै कुराहरू, यी मिलिट्री एलायन्सका अङ्गहरू हुन्। यो चाहिँ फेरि एमसिसीसँग जोडिएका कुराहरू पनि होइन। त्यसकारण एमसिसी भनेको प्योरली इकोनोमिक फिनोमेनन हो। It is part of the global phenomenon. जो अर्को एग्रिमेन्ट एमसिसीसँग भएको छ त्यो बाइल्याट्रल एग्रिमेन्ट हो। त्यो बाइल्याट्रल एग्रिमेन्ट भनेको चाहिँ नि त्यो बाइल्याट्रल एग्रिमेन्टमा जुन जुन शर्त, जुन जुन कन्डिसन, जुन जुन व्यवस्था गरेको छ त्यही प्रति हाम्रो कटिबद्धता हो। त्यो बाहेक अन्य विषयमा म त यो बारेमा क्लियर छु। हाम्रो सम्बन्ध त विश्वका चिनसँग पनि राम्रो सम्बन्ध छ, अमेरिकासँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ। तर एउटा मुलुकले अर्को मुलुकको खिलाफमा कुनै काम छ भने त्यसमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। नेपालको आफ्नो हित, दुई मुलुकको हितलाई मात्रै हेर्ने हो, तर कुनै दुई मुलुकको हितलाई हेर्दाखेरि अर्को तेस्रो मुलुकको विपक्षमा कुनै पनि काम भएको छ भने त्यसमा चाहिँ हामी सहमत हुँदैनौँ, त्यसमा हामीले एग्रिमेन्ट गर्ने प्रश्न छँदै छैन। अहिलेसम्म हामीले कुनै एग्रिमेन्ट पनि गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। तर एमसिसीको मामलामा कुनै पनि यो व्यवधान अप्ठ्यारा छैनन्। यसमा ढिलो नगरिकन चाँडो से चाँडो यसलाई संसदले पारित गर्नु परेको छ। अनेक अनेक बहाना बनाउनु होइन। एउटा के रहेछ भने त्यहाँ एउटा क्लज छ अरे, भारतको सहमति चाहिन्छ भनेर। किनभने भारतलाई हामीले बिजुली बेच्नुपर्छ। 318 किलोमिटरको ट्रान्समिसन लाइन, 400 केभीको ट्रान्समिसन लाइन यही योजना अन्तर्गत छ। त्यो योजना अन्तर्गत बुटोलदेखि गोरखपुरसम्म पनि जोड्ने पनि छ। गोरखपुर लान त हिन्दुस्तानको सहमति पनि चाहियो। त्यसकारण हिन्दुस्तानमा जाने जो चाहिँ योजना छ त्यसमा चाहिँ उनीहरूको सहमति चाहियो। त्यो त हाम्रो सहमति भइसकेको छ, त्यो पनि विवादास्पद कुरो हुँदै होइन। अर्को देशसँग कुनैसँग जोडिने छ भने उनीहरूको पनि त्यसमा सहमति चाहियो भन्नु त यो स्वाभाविकै हो। त्यसकारण चाहिँ नि म सरकारलाई र अहिले जो जो राजनीतिक व्यक्तित्वहरू, मैले अब प्रचण्डजीको पनि आज अखबारमा मिडियामा सुन्दैछु, अब यसमा चाहिँ नि भ्रममा नपर्नको लागि आग्रह गर्छु। यसको लागि हामीले विगतमा धेरै मेहनत गरेको छौँ। एमसिसीको सहयोग प्राप्त गर्नको लागि नेपालले धेरै शर्तहरू पुरा गरेको छ र साथसाथै यो एमसिसी अन्तर्गतका प्रोजेक्टहरू नेपालको लागि अति आवश्यक छन्। यसले कुनै पनि मुलुकको खिलाफमा यसमा कुनै पनि क्लजहरू त्यस्ता छँदा पनि छैनन् र साथसाथै नेपालका आर्थिक विकासलाई अगाडि बढाउनको लागि, नेपालको आर्थिक वृद्धि दर बढाउनको लागि, गरिबी निवारण गर्नको लागि यी योजनाले चाहिँ नि यो एमसिसी अन्तर्गतका चाहिँ नि कार्यक्रमले ठुलो मद्दत पुग्छ। त्यसकारण यो अवसरलाई हामीले चाँडै से चाँडो यो अवसर चाहिँ नि गुमाउनु हुँदैन। चाँडो यसलाई इन्डोर्समेन्ट गरेर चाहिँ नि यी योजनाहरूलाई चाँडो सम्पन्न होस्, मेरो यही आग्रह छ।
जस्तो डाक्टर साहब, जस्तो मैले बिहान माओवादीका सरी नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग बहस गरेको थिएँ रेडियोमा, उहाँहरूले क्लियर कट के भन्नुभएको छ भन्दाखेरि अहिले अनुमोदन गर्न सकिँदैन र सेन्ट्रल कमिटीमा गएर मात्रै हामी अनुमोदन गर्छौँ, पार्टीको कुरा गर्दाखेरि छलफल गर्छौँ।
धन्यवाद।
त्यसैले एमसिसी चाहिँ गठबन्धनको सैनिक गठबन्धनकै एउटा सूत्रको रूपमा आएको हो भन्ने छ नि उहाँहरूले।
अब यो सबै यहाँ अज्ञानताको कारण हो। त्यो सैनिक गठबन्धनको मैले भनिहालेँ, अमेरिकाले को पार्लियामेन्टले पास गरेको एमसिसी भनेको इन्डिपेन्डेन्ट बडी हो। हामीले चाहिँ नि सैनिक गठबन्धन भए त हामीले कहाँबाट सहयोग गर्छ, कहाँबाट हस्ताक्षर गरेको छ, कहाँ छ सैनिक गठबन्धन भनेर चाहिँ नि त्यहाँ एमसिसीको कार्यक्रममा सैनिक गठबन्धन त हामी कहीँ जाँदैनौँ। हामीले नन अलाइनमेन्ट पोलिसी छ। कसले भनेको छौँ? यी काल्पनिक कुराहरू हुन्, यी सबै काल्पनिक कुराहरू हुन्। त्यसकारण चाहिँ नि अज्ञानताको अभावमा यी सबै काल्पनिक कुराहरू हुन्। अब कतिपयले भन्लान् बिआरआई पनि चाहिँ नि अब त्यस्तै हो भनेर कतिपयले भन्लान्। हामी चिनसँग बिआरआई को माने चाहिँ नि one belt one road होइन, रोड एन्ड बेल्ट इनिसिएटिभको सदस्य बनाएको छौँ। अब कतिपयले त्यसलाई पनि आशंका गरेका छन् यो पनि मिलिट्रीसँगको एलायन्स भनेर, त्यो बिल्कुलै होइन। त्यसकारण चाहिँ अनावश्यक रूपमा आशंका गरिरहनु चाहिँ नि बिल्कुलै चाहिँ नि यो उचित कुरो होइन। यस्ता आशंकाहरू हट्नुपर्छ। नेपालको विकासलाई व्यवधान गर्ने काम, अप्ठ्यारो पर्ने काम, नेपालको यो चाहिँ नि विकासलाई अवरुद्ध गर्ने काम, ढिलाइ गर्ने काम कसैले पनि गर्नुहुन्न। त्यो देशको चाहिँ नि हितको सरासर खिलाफमा हुन्छ।
केही प्रश्न छ पत्रकार साथीहरू?
मेरो एउटा बियोन्ड the topic एउटा छ डाक्टर साहब, जस्तो राष्ट्रपतिको भूमिकालाई लिएर अहिले विभिन्न सञ्चार माध्यममा कुराहरू आइरहेका छन्। राष्ट्रपतिले आफ्नो भूमिकाभन्दा बाहिर जानुभयो भन्ने खालको कुराहरू आइरहेका छन्, नेताहरू बोलाउनु भयो, छलफल गर्नुभयो, त्यस्तो खालको कुराहरू आइरहेका छन्। त्यो नेकपाभित्र पनि त्यस्तो देखिन्छ। नेपाली काङ्ग्रेसले यसलाई कसरी लिएको छ?
होइन, राष्ट्रपति त यहाँ कन्स्टिट्युसनल स्ट्याटस हो, राष्ट्रपतिको संवैधानिक हैसियत हो। त्यसकारण चाहिँ नि यदि गलत सरकारले कुनै काम गलत गर्न लायो, गलत खालको विधेयक पास गरेर उहाँ कहाँ ल्यायो भने उहाँले रोक्न सक्नुहुन्छ। त्यसलाई गलत कामलाई चाहिँ नि उहाँले सल्लाह दिन सक्नुहुन्छ र कानुनी रूपमा चाहिँ नि सरकारले पास गरेका राष्ट्र ब्याङ्कले राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने त्यस्ता कुराहरू छन् भने उहाँले रोक्न पनि सक्नुहुन्छ।
तर बाहिर के आएछ भन्दाखेरि राष्ट्रपति सक्रिय हुन थाल्नुभयो, यो संविधानभन्दा शक्तिशाली बन्न खोज्नु, संविधानभन्दा माथि।
संविधानमा त्यो ठिक भन्नुभयो, संविधानभन्दा संविधानले दिएको अधिकारभन्दा बढी शक्तिशाली हुनु चाहिँ नि, हुन चाहनु चाहिँ त्यो बिल्कुलै ठिक होइन। र कतिपय अखबारमा आएको छ पार्टीका कतिपय मामलामा पनि राष्ट्रपति आफैले यसो गर र उसो गर भनेर भन्नुहुन्छ भनेर मिडियामा हामी पढ्दैछौँ। अब युनिभर्सिटीको भिसी बनाउने अथवा फलानुलाई यसो बनाउने भन्ने पनि राष्ट्रपतिकै चाहिँ नि इच्छा अनुसार भयो भनेर भन्छन्। त्यो चाहिँ नि यो पार्लियामेन्ट्री नर्म अन्तर्गतको कुरो चाहिँ नि बिल्कुलै होइन।
जस्तो डाक्टर साहब, एउटा कुरा मैले जिज्ञासा मात्रै राखेँ, जस्तो राष्ट्रपतिले भोलि म सेरोमोनियल राष्ट्रपति बन्दिनँ, भोलि म कार्यकारी प्रमुख बन्छु, प्राइम मिनिस्टर बन्छु भनेर भन्न पाउनुहुन्छ कि पाउनुहुन्न पार्टीभित्र सहमतिको बेला?
होइन, अब त्यो भन्नु उचित बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। अब भोलि उहाँले राष्ट्रपति छोडेपछि फेरि अब सक्रिय राजनीतिमा आउँछु भनेर भन्नलाई त सायद मेरो विचारमा रोकटोक त छैन। त्यो नैतिक रूपले चाहिँ नि राष्ट्रपति भने बिल्कुलै न्युट्रल पोजिसन हो। ऊ चाहिँ नि कुनै दलसँग सम्बन्धित देखिनुहुन्न। विगतमा दलको सदस्य, दलको नेता पनि होला, तर राष्ट्रपतिको शपथ लिइसकेपछि पनि कुनै पनि दलको चाहिँ नि नेताको रूपमा आफूलाई चाहिँ नि सोच्नु चाहिँ सरासर गलत हो।
डाक्टर साहब, अनि यो नेपाली काङ्ग्रेसको पार्टीभित्रको किचलो चाहिँ कहिले अन्त्य हुन्छ, के भइरहेको छ अलिकति बताइदिनु पर्यो।
होइन, विवादहरू निश्चय नै केही विवादहरू अहिले नेपाली काङ्ग्रेसभित्र छन्। त्यो विवादको चाँडो चाहिँ समाधान होस्, सहमतिको आधारमा हरेक निर्णय हुनुपर्छ। बहुमतले पेलेर अनुचित ढङ्गको निर्णय गर्नुहुन्न, सहमति निर्माण गरेर मात्रै चाहिँ नि हामी अगाडि बढ्नुपर्छ र महाधिवेशनलाई प्रभाव पार्ने हिसाबले चाहिँ नि काम गर्ने होइन। अब नेपाली काङ्ग्रेसको मूल एजेन्डा महाधिवेशन बन्नुपर्छ, महाधिवेशन निष्पक्ष ढङ्गले हुनुपर्छ र सत्तामा बस्ने जो चाहिँ नि अब सत्तामा छन्, सचिवालयमा छन्, उहाँहरूले चाहिँ नि यो गुटबन्दीभन्दा माथि उठ्नुपर्छ र एउटा सहमतिको आधारमा मुख्य नीतिगत निर्णय जति पनि पार्टीका महत्त्वपूर्ण निर्णयहरू छन् ती चाहिँ नि सहमति निर्माण गरेर पार्टीलाई एक बनाउने ढङ्गले जानुपर्छ। देशभरिका कार्यकर्ताहरूको माग र चाहना के छ भने पार्टी एक भएर जाओस्, गुटबन्दीमा विभाजित हुनुहुन्न भन्ने सबैको चाहना छ। त्यसैले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ। त्यसैलाई मूल कुरो मानेर चाहिँ नि पार्टीका गतिविधि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले पनि पार्टीको सभापतिलाई त्यही कुरो भन्दैछौँ।
जस्तो डाक्टर साहब अहिले हजुरले छिमेकीसँग राम्रो सम्बन्ध छ भन्नुभयो होइन, अहिले सीमा विवादमा यत्रो छ होइन, सम्बन्ध राम्रो भए त सीमा मिचिँदैन थियो होला नि, यहाँलाई यहाँ कसरी बुझ्नु?
होइन, सीमा मिचिएको अहिले मात्रैको कुरो होइन, जमानादेखिको सीमा मिचिएको हो।
त्यही त
तर सीमाको सम्बन्धमा हाम्रो विवाद छ, मैले त भनिराखेको छु। मैले त राष्ट्र यो अहिले मात्रै होइन, म सरकारमा हुँदा पनि भारत सरकारसँग कुरा गरिरहेको छु। यो सीमाको बिचमा हाम्रो बिचमा विवाद छ, यसलाई चाँडो समाधान गर्नुपर्छ। तपाईँहरूले यसलाई चाहिँ नि उ गर्नु हुँदैन, तपाईँहरूले आफ्नो अडान छोड्नुपर्छ भनेर। त्यस कारण अहिलेको मात्रै अब सीमाको बारेमा चाहिँ नि फरक हुँदैमा अरू सम्बन्ध पनि बिग्रेको त छैन नि। सीमा सम्बन्धी चाहिँ नि हाम्रो विवाद छ, त्यसलाई चाँडो से चाँडो चाहिँ नि समाधान गर्नुपर्छ।
तर अरूभन्दा त सीमा मेन हो नि त हाम्रो, अरूभन्दा पनि सीमा हाम्रो मेन हो नि त।
हो, सीमा पनि हो, सीमा पनि हो, अरू पनि हो। अब सम्बन्धै छैन भनेर त भन्नु भएन नि, उसमा सम्बन्धै छोड्नु पर्यो नि त यदि त्यो सीमा मिलेको छैन भने, होइन? सीमाका भारत र चिनको बिचमा नि सीमाको विवाद छ, तर सम्बन्ध त उनीहरूको पनि छ। त्यस कारण सीमाको चाहिँ नि यो चाहिँ जो विवाद छ चाँडो समाधान गर्नुपर्छ। नेपालको चाहिँ 2016को के अरे 1816को सुगौली सन्धि अनुरूप हाम्रो सिमानामा हाम्रो दाबी छ भनेर हामीले पहिले पनि भनिराखेका छौँ। अहिले चाहिँ जनमत पनि अत्यन्त आवाज, जनताबाट पनि धेरै आवाज उठिराखेको छ। त्यस कारण चाँडो से चाँडो हाम्रो सिमाना, हिजो गल्ती त हिजो पनि के भएको छ भने हाम्रै नक्सामा पनि गलत ढङ्गले नक्सा प्रस्तुत भएको छ। लिम्पिया धुरासम्म हाम्रो चाहिँ सिमाना हो, तर लिम्पिया धुरासम्म हाम्रो नक्साले पनि सिमाना देखाएन। किन देखाएन हामीले बुझ्न सकेका छैन। हाम्रै भूमिमा चाहिँ नि विदेशी सेना बसिराखेका छ, त्यो अहिले होइन चाहिँ नि आजभन्दा 50 वर्ष अगाडिदेखि बसिराखेका छ। यसलाई धेरै अगाडिदेखि नै चाहिँ नि सक्रिय रूपमा चाहिँ यसलाई अगाडि बढाइनु पर्थ्यो। अब अहिले चाहिँ नि जनमत अत्यन्त बलियो भएको छ, त्यो ढङ्गले चाँडो यसलाई चाहिँ नि टुङ्गो लगाउनुपर्छ।